स्थानीय सरकार संस्थाको क्षमता स्वमूल्याङ्कनमा धादिङको नीलकण्ठ नगरपालिका देशभरमै उत्कृष्ट बनेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गरेको स्वमूल्याङ्कन प्रणाली लिजामा देशभरका नगरपालिका मध्ये नीलकण्ठ नगरपालिका उत्कृष्ट बनेको हो। विभिन्न 100 वटा सूचकहरूमा भएको मूल्याङ्कनको आधारमा आर्थिक वर्ष 2079/80 मा नगरपालिका उत्कृष्ट बनेको हो। नगरपालिकाले सुशासन, आर्थिक पारदर्शिता, जवाबदेहिता, प्रवाह भइरहेका सेवा, सूचनाको हक लगायत विभिन्न सूचकमा नगरपालिकाले 92.50 अङ्क प्राप्त गरेको छ। जनप्रतिनिधि, कर्मचारीको काम र नगरवासीको सुझाव तथा उत्प्रेरणाले नीलकण्ठ नगरपालिका देशकै उत्कृष्ट नगरपालिका बनेको नगर प्रमुख भीमप्रसाद ढुङ्गानाले बताउनु भएको छ। यो सम्मानले नगरपालिकाका जनप्रतिनिधि तथा कर्मचारीलाई थप हौसलासँगै आगामी दिनमा उत्कृष्ट नतिजा टिकाइराख्न चुनौती पनि थपिएको बताउनु भएको छ। देशैभरको उत्कृष्ट नगरपालिकाको रूपमा नीलकण्ठ नगरपालिका छनौट हुँदा धादिङकै अर्को बेनिघाट रोराङ गाउँपालिकातर्फ देशकै उत्कृष्ट बनेको छ। विकास निर्माण, शिक्षा, स्वास्थ्य, कृषि, सुशासन, आर्थिक पारदर्शिता, जवाफदेहिता लगायत हरेक क्षेत्रमा स्थानीय सरकारलाई दिएको काम, कर्तव्य र अधिकारको उच्चतम कार्यान्वयनले देशकै उत्कृष्ट गाउँपालिका बन्न सफल भएको बेनिघाट रोराङ गाउँपालिकाका अध्यक्ष कृष्णबहादुर थपलिया विवेकले प्रतिक्रिया दिनुभएको छ। स्थानीय सरकार सञ्चालन ऐन कार्यान्वयन, स्रोत साधनको उच्चतम सदुपयोग, सुशासन, आर्थिक पारदर्शिता, जवाफदेहिता लगायतका क्षेत्रमा भएका कामले गाउँपालिका उत्कृष्ट बनेको बेनिघाट रोराङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नर्मदा घिमिरेले बताउनु भएको छ। जनप्रतिनिधि र कर्मचारीको राम्रो टिम र जनताको साथले गाउँपालिकालाई यो सम्मान मिलेको उहाँको भनाइ छ। यता नागरिकहरूले भने नगरपालिका र गाउँपालिका उत्कृष्ट बन्नु खासै नौलो कुरा नभएको सामाजिक सञ्जालमा प्रतिक्रिया दिएका छन्। कागजी रूपमा मात्रै उत्कृष्ट बनेको र आम नागरिकले भने उत्कृष्ट पालिकाको महसुस गर्न नपाएको भन्दै गुनासो गरेका छन्।